नमस्कार, पब्लिक न्युज अपडेटमा स्वागत छ। म सपना। सुरु गरौं अहिलेसम्मका न्युज अपडेटहरू। बाराको जितपुर सिमरा 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विरोधमा आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन। हत्यामा संलग्नलाई कडा कारवाही र पीडित परिवारलाई न्याय दिन माग। जस्टिस फर गरिमा चौधरी, बलात्कारीलाई फाँसीको सजाय देऊ र बलात्कार तथा हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून लागू गर जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन। प्रधानमन्त्री बालेन्द्र शाह कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा निजी भ्रमणमा निस्किएका प्रधानमन्त्री शाह आज सोही रिसोर्टमा बस्दै प्रधानमन्त्री शाह भोलि त्यहाँबाट मुस्ताङ जाने कार्यतालिका। राष्ट्रिय सभा सांसदहरूले गराए मुलुकको समसामयिक राजनीतिक, सामाजिक तथा प्राकृतिक विपत्तिका विषयमा सरकारको ध्यानाकर्षण। बाढी पहिरो पीडितलाई राहत, बालिका हत्याका दोषीलाई कानूनी कटघरामा ल्याई कडा कारवाहीका साथै उठाए सुशासनका सवाल। पार्टीभित्रको आन्तरिक विमति र विवादलाई सडक वा अदालतमा नलैजान नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलको आग्रह। सबै पक्षलाई संवादका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा आउन सार्वजनिक अपील। राजनीतिक मुद्दाको समाधान केवल राजनीतिक संवादबाट मात्रै सम्भव हुने जिकिर। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत राख्नुपर्ने कानूनी र व्यवहारिक आवश्यकता औचित्यपूर्ण रहेको कानून मन्त्री सविता गौतमको प्रस्तुति। सुरक्षा निकाय र गुप्तचर निकायको कार्य प्रकृति फरक हुने तर्क गर्दै प्रहरीले के भयो भन्ने विषयमा अनुसन्धान गर्ने तर गुप्तचर निकायले के हुन सक्छ भन्ने पूर्व सूचना संकलन गर्ने जिकिर। गाँजाको व्यावसायिक उत्पादन र औषधिजन्य प्रयोगका लागि आवश्यक कानूनी व्यवस्था गर्न सरकार सकारात्मक। गाँजा खेतीलाई वैधानिकता दिने विषयमा अर्थ मन्त्रालयले आवश्यक सहजीकरण गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिबद्धता। नेपालको संविधानले व्यवस्था गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन आवश्यक कानूनहरूको निर्माण र अधिकारको बाँडफाँड तत्काल हुनुपर्नेमा एमाले सांसद रुक्मिणी कोइरालाको जोड। संविधान जारी भएको 10 वर्ष पुग्न लाग्दा समेत 3 वर्षभित्र बनिसक्नुपर्ने कतिपय कानूनहरू हालसम्म निर्माण हुन नसक्नुले संघीयता कमजोर बनेको उल्लेख। वर्तमान सरकार जनअपेक्षा पूरा गर्न पूर्णतः असफल भएको राष्ट्रिय सभा सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माको आरोप। सरकारले सुशासन र समृद्धिको नारा दिए पनि व्यवहारमा जनताले शास्ति मात्र पाएको दावी। निर्वाचनका बेला गरेका प्रतिबद्धताहरू केवल प्रचारबाजीमा सीमित भएको टिप्पणी। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका ऐन, नियम, कार्यविधि, निर्देशिका तथा मापदण्ड तर्जुमाका लागि प्रारम्भिक रूपमा 7 लाख रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा जानकारी। रासोपा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटी भन्छन्, संसदीय सुनवाई समितिको आन्तरिक छलफल र क्षेत्राधिकारका विषयमा गम्भीर हुनुपर्छ। समितिका दस्तावेजहरूको अध्ययन, कानूनी विश्लेषण र आन्तरिक प्रक्रियालाई सार्वजनिक गर्दा विशेष सावधानी अपनाउनु पर्नेमा जोड। 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहद्वारा सर्वोच्च अदालतमा रिट दर्ता। असोजमा महाधिवेशन गर्ने गरी पार्टीले अघि बढाएको कार्यतालिका रोक्न माग। आधिकारिकता विवादमा पुनः सुनवाई गर्न सर्वोच्चले निस्ता समेत दिइसकेको अवस्थामा त्यसको टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी काम अघि बढाउन नमिल्ने देउवा पक्षको तर्क। सरकारले अध्यादेश मार्फत ट्रेड युनियन र विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाएको भन्दै कंग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले जनाए आपत्ति। सरकारको यो कदमले मुलुकलाई पुनः निर्दलीय व्यवस्थातर्फ धकेल्न खोजेको आरोप। निर्दलीय व्यवस्था चलाउन खोजेको हो भने आफूहरू लोकतन्त्रका लागि बलिदान दिन तयार रहेको चेतावनी। रासायनिक मलको आपूर्तिको सम्बन्धमा देखिएका समस्याको समाधान गरी अल्पकालीन तथा दीर्घकालीन समाधानका विकल्प सिफारिस गर्न सरकारद्वारा 12 सदस्यीय अध्ययन कार्यदल गठन। कार्यदल गठन भएको 60 दिनभित्र अध्ययन सम्पन्न गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने। संघीय संसदको अर्थ समितिले अघि बढायो नेपाल राष्ट्र बैंक ऐनमा संशोधन गर्दै गभर्नर तथा सञ्चालकहरूको योग्यता र अनुभव सम्बन्धी प्रावधानलाई थप स्पष्ट र परिमार्जन गर्ने प्रक्रिया। प्रस्तावित व्यवस्थाबारे जानकारी दिँदै समिति सभापति डाक्टर कृष्ण हरि बुढाथोकीद्वारा गभर्नर तथा सञ्चालक पदका लागि निर्धारित शैक्षिक योग्यता र कार्य अनुभवको मस्यौदा प्रस्तुत। शेयर बजार आज 10.67 अङ्कले घटेर नेप्से परिसूचक 2618 अङ्कमा कायम। आज बजारमा 4 अर्ब 16 करोडको कारोबार, जुन अघिल्लो दिनको 4 अर्ब 40 करोड भन्दा कम। 70 कम्पनीको मूल्य बढ्दा 198 कम्पनीको घट्यो। जलविद्युत समूहमा 2 अर्ब 50 करोडको कारोबार। कुल कारोबारमा यो समूहको हिस्सा 60%। आगामी हिउँदमा पर्न सक्ने सुपर एलनिनोको प्रभाव र त्यसले निम्त्याउने खडेरीप्रति उच्च सतर्कता अपनाउनु पर्नेमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको जोड। अल्निनोको प्रभावले नेपालको जल, ऊर्जा र खाद्य सुरक्षामा गम्भीर चुनौती थप्ने चेतावनी। अल्निनोको उच्च प्रभाव नेपालले विद्युत आयात गर्ने समयमा पर्ने भएकाले यसले थप जोखिम निम्त्याउने। सिरियामा फस्फेट उत्पादन र प्रशोधन केन्द्र सहितको एक बृहत विकास परियोजना सुरु गर्दै टर्की। टर्की र सिरिया बीच फस्फेट क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। यस प्रस्तावित परियोजना अन्तर्गत फस्फेट खानीहरूको विकास, औद्योगिक प्रशोधन केन्द्रको निर्माण र उत्पादित सामग्रीलाई बन्दरगाहसम्म ढुवानी गर्न रेलवे सञ्चालनको विस्तार गरिने। र नेपाल प्रहरी शारीरिक सुगठन तथा खेलकुद शिक्षालय र एग्रो थाई फोर्स प्रणाली बीच नेपाल पुलिस क्लबका फुटबल, भलिबल र क्रिकेट टोलीको खेल प्रायोजन सम्बन्धी सम्झौता। सम्झौतासँगै एग्रो थाई फोर्सले तीनवटै टोलीलाई खेल सामग्री तथा अन्य आवश्यक सहयोग मार्फत प्रायोजन गर्ने। एग्रो थाई अन्तर्गत एक्सट्रिम एनर्जी ड्रिङ्क्सको लोगो अंकित जर्सी पनि सार्वजनिक। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।